सम्बोधन नगर्नु भनेको चाहिँ त्यहाँको चाहिँ मन्त्रालयहरूले पनि नाथे मेयर भने जस्तो लाग्छ मलाई क्या। धरानको मेयरलाई चाहिँ, धरानको जनप्रतिनिधिलाई चाहिँ यो केही पनि होइन, झ्यासम्यास हो भन्न खोजे जस्तो लाग्छ। जसले गर्दा चाहिँ अहिले काठमाडौँ तातिरहेको अवस्था छ, होइन र? काठमाडौँ त पुरै तातिरहेछ थोत्रो गाग्रीको आन्दोलनले त, होइन भने त हिजो त्योभन्दा चाहिँ कति हजार मान्छेको रगत ज्यान के अरे चुकाएर गरेको आन्दोलन पनि त्यतिको तातिएको थिएन।
तपाईँले चाहनु हो भने त 20,000 जनताहरू उतार्नु सक्नुहुन्छ नि काठमाडौँ सिंहदरबार भन्दाखेरि। हाम्रो हर्क साम्पाङ चाहिँ अलिक देशभक्ति नै लाग्यो। म अरू पार्टीहरू जस्तो ढुङ्गा हान्नु सिकाउँदिनँ, तोडफोड गर्नु सिकाउँदिनँ, श्रमदान गर्नु सिकाउँछु भन्दा चाहिँ अलिकति केही हुन्छ नि देशको सपुतै जस्तो लाग्यो कि कसरी हेर्नुभयो यो कुरालाई तपाईँ?
होइन, त्यो राष्ट्र
चाहेको खण्डमा अहिले हर्क साम्पाङले जति पनि मान्छे उतार्नु सकिहाल्छ नि।
होइन, यस्तो हुन्छ, यो यदि सम्बोधन भएन, अझै यति गर्दा पनि त्यो पानीको बजेट छुटेन भने त 2,70,000 मान्छे काठमाडौँ जानुपर्छ क्या।
खोइ त जानुभएको तपाईँ मुखले मात्रै हुँदैन नि वडा अध्यक्षज्यू।
जानुपर्छ, जानुपर्छ, त्यो जानुपर्छ। त्यो माहौल चाहिँ मेयरले क्रिएट गर्नुपर्छ अनि बाध्यकारी बनाएर पैसा छुटाउनुपर्छ। त्यो हामी हरेक धरानेको चाहिँ के अरे कर्तव्य हो, तपाईँको पनि कर्तव्य हो।
तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, 2,70,000 जनताहरू लगेर काठमाडौँ जाने हैसियत छ, हिम्मत छ हजुरको?
मेरो किन हिम्मत हुनु? अहिले जसले लिडरसिप गरेको छ उहाँले त्यो व्यवस्थापन गरेर जानुपर्छ, त्यसमा हामीले साथ दिने कुरा हो, दिनुपर्छ।
तपाईँहरूले साथ दिनुहुन्छ नि?
मैले देखेको चाहिँ त्यो 2 घन्टा 2 घन्टा प्रत्येक मन्त्रालयमा रोक्नु चाहिँ गलत छ।
गलत।
किनभने उहाँ एउटा आन्दोलनको रूपमा, उहाँ एउटा प्रस्तावको रूपमा, उहाँ एउटा चाहिँ ध्यान आकर्षण गराउन लागि गएको मान्छेलाई लु हजुर आउनुभयो बस्नुहोस् भनेर उहाँलाई गर्दा त अति राम्रो हुन्थ्यो होला नि त, होइन? त्यो गर्दा धरानलाई सम्मान, बजेट त दिएन दिएन, बजेट त हालेन हालेन, धरानको खानेपानीको दीर्घकालीन समस्याको समाधान गर्नलाई बजेट दिएन, तर त्यहाँ गएर सम्मान गर्दा ल मेयर साहब आउँदाखेरि सम्मान दियो भने जनतालाई चित्त बुझ्थ्यो होला नि त, होइन? त्यो पैसा पनि हामी जनताले तिरेको घर बाल कर, जग्गा खरिद बिक्री, पानी भत्ता हरेक किसिमको जम्मा भएर गएको पैसा हो नि त्यो, होइन र? हामीले त त्यहाँ त त्यो पैसा त हामीले फकट्टे तिमीहरूको पैसा ले भनेको होइन, हामीले तिरेको करको केही पैसाहरू चाहिँ लगाएर हाम्रो चाहिँ यो सदियौँदेखिको 30-40 वर्षदेखिको पानीको समस्यालाई समाधान गर्नको लागि केही बजेट छुट्याइदिनु भनेर ध्यान आकर्षण गर्नु गएको होइन, घचघचाउनु गएको होइन त। त्यो विषयमा जाँदाखेरि मेयर साहबले के अपराध गर्यो त? आम धरानी जनताको आवश्यकतालाई सम्बोधन गरिदिनुपर्छ भनेर भन्न जाँदा के अपराध गर्यो?
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियामा। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 मा आइसकेको छौँ। हामीसँग संवादको लागि जोडिसक्नु भएको छ यहाँ 4को वडा अध्यक्षज्यू धनबहादुर राई। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
तपाईँले कसरी हेर्नुभयो हर्क साम्पाङज्यूको एकल आन्दोलन? गाग्री बोकेर सिंहदरबारभित्र छिर्दै हुनुहुन्थ्यो, तर बाटोमा जाँदा जाँदै प्रहरी प्रशासनले गाग्री चाहिँ खोसियो। यस विषयलाई कसरी हेरिराख्नु भएको छ?
त्यो चाहिँ अब मेयर साहबले धरानको आवश्यकतालाई उठाएर एकल आन्दोलन घोषणा गरेर अब उहाँले थोत्रो गाग्री बोकेर धरानको भानुचोकमा एउटा आन्दोलनलाई चाहिँ सुरुवात गरेर काठमाडौँ सिंहदरबारसम्म जाने र बालवाला प्रधानमन्त्रीसँग पनि भेट्ने भन्ने कुरा उद्देश्यले लिएर उहाँ काठमाडौँ पुगेको कुरा त राम्रो हो, आम धरानी जनताको लागि हो उहाँले उठाइरहेको कुराहरू। अब उहाँले के पनि भन्नुभएको छ भने मैले 8-9 वटा खोला खोल्सीबाट पानी ल्याएँ, त्यो पनि पोसिबल भएन, त्यो चाहिँ एउटा प्राथमिक उपचार हो। दीर्घकालीन धरानको पानीको समस्या समाधान गर्नको लागि चाहिँ कोशीको पानी नै धरानमा ल्याउनुपर्छ, त्यसको लागि बजेट छुट्याउनुपर्छ भनेर सरकारको ध्यान आकर्षण गराउनलाई उहाँले जुन खालको एकल आन्दोलन थोत्रो गाग्री बोकेर गर्नुभएको छ त्यो एकदम सराहनीय छ, राम्रो छ भन्ने लाग्छ मलाई।
सरन त बाटोमा जाँदा जाँदा किन दुई तिहाईको सरकार डराएर हर्क साम्पाङलाई गाग्री लानु दिएन भन्छ नि जनताहरूले अहिले।
डराएको होइन, उहाँ काठमाडौँ पुगेर पनि सिंहदरबार छिर्ने ठाउँमा त्यहाँ सेक्युरिटी गार्डहरूले रोकेको कुरा हो, बाटोमा किन रोक्छ र उसलाई?
त्यो त्यति धेरै पुलिस प्रशासनको तामझाम देखाउनु पर्थ्यो र हर्क साम्पाङ एउटा धरान उपमहानगरपालिकाको मेयर जाँदाखेरि हेर्नुहोस् त त्यहाँ पुलिस प्रशासन कति धेरै तैनात।
अब धरानको यस्तो छ, धरानको एउटा मेयर जानुभयो, तर उहाँ मेयर साहबको समर्थक त काठमाडौँमा पनि छन् त, तपाईँहरू जस्तो पत्रकार पनि सयौँ हजारौँमा छन्। उहाँहरूको भिड देखेर अब भए अनुहानी घटनाहरू अथवा केही तोडफोड हुन्छ भन्ने हिसाबले गरे होला, त्यो एउटा सुरक्षाको हिसाबले गरेको होला। तर मलाई चाहिँ के लाग्थ्यो भने हर्क साम्पाङलाई सिंहदरबारभित्र छिर्न दिँदा पनि त उसले के ढुङ्गा हान्ने थिएन, मुढा हान्ने थिएन होला।
होइन, गएर चाहिँ मन्त्रीसँग प्रधानमन्त्रीसँग भेटेर थोत्रो गाग्री एउटा उपहार दिनुहुन्थ्यो होला। यो कहिले भराइदिनुहुन्छ भन्ने त हुन्थ्यो होला नि, अरू त केही त भन्नुहुन्न थियो होला जस्तो लाग्छ मलाई। त्यसो हुनाले उहाँले त्यो भेटेर उहाँको कुरालाई सम्बोधन गरेर तपाईँलाई हामीले के गर्न सक्छौँ त्यो गरौँला भनेर उहाँलाई आश्वासन दिएर पठाउँदा पनि हुन्थ्यो होला। तर उहाँहरूले जुन खालको त्यो प्रहरी प्रशासन प्रयोग गरेर एउटा दमन होइन रोक्ने काम गर्यो, त्यो चाहिँ नेपाल सरकारले सेफ्टीको हिसाबले गरेको होला भन्ने लाग्छ क्या मलाई चाहिँ। सेफ्टी जस्तो त्यहाँ चाहिँ तोडफोड हुन्छ, आवेशमा आउँछ मान्छेहरू भन्ने हिसाबले होला जस्तो पनि लाग्छ। तर हर्क साम्पाङलाई भेट्न दिँदा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई क्या।
काठमाडौँको केही पत्रकार साथीहरूको म नाम त भन्दिनँ, उहाँहरूले लाइभमै भन्नुभयो यो राणा शासनभन्दा पनि कडा भयो, यो दुई तिहाईको सरकार डरायो हर्क साम्पाङसँग भन्नुभयो रहेछ।
गडा भयो। राजेन्द्र खड्की स्वयं पनि उपस्थित भएर बोल्दै हुनुहुन्थ्यो, मैले हेरेको थिएँ। अब त्यो हिसाबले गर्दा यस्तो हो, पदीय हैसियतमा बसिरहेको मन्त्री प्रधानमन्त्रीहरू पनि त्यही जनताले निर्वाचनबाट निर्वाचित गराएर त्यहाँ पुगेको मान्छेहरू हो होइन।
हजुर
अनि मेयर साहब पनि त्यसरी नै जनताबाट अनुमोदित मान्छे हो होइन।
हजुर
पदीय हैसियतमा उहाँहरूको एउटा दर्जा पदीय हैसियत तलमाथि होला होइन, एउटा मेयर र एउटा बहालवाला प्रधानमन्त्रीमा फरक होला, तर पनि यता पनि अनुमोदित मान्छे हो नि त।
हजुर
त्यसो हुनाले उहाँलाई चाहिँ एउटा लिडरसिप सरह गरेर एउटा कार्यकक्षमा बोलाएर भेटेर, भेट पनि गर्नु भएन छ होइन, भेटै दिनु भएन छ, त्यो चाहिँ गलत छ। किनभने त्यो भेट नदिनु भनेको चाहिँ धरान आम धरानी जनतालाई नभेट्नु हो नि त। आम धरानी जनता चाहिँ जनतै होइन भन्ने जस्तो कुरा छ नि त, त्यो चाहिँ अर्थमा जाँदा
हजुर। तपाईँलाई म अलिकति पहिले मन्त्रालयतिर जोड्न चाहन्छु। अब खानेपानी मन्त्रालयतिर भेटघाट गर्दा पनि 2-2 घन्टा हर्क साम्पाङज्यूलाई अब होइन वेटिङमा राख्नुभयो, उता अब हुन्छ नि अर्थ मन्त्रालयमा 2-2 घन्टा, यो किन अलिकति धरानलाई चाहिँ हेपेको जस्तो देख्यो नि सरासर।
होइन। यस्तो होला, अब बालवाला मन्त्रीहरू ज्यूहरूले टाइम दिन 2 घन्टा लाउनुको कारण के, कि त कार्यव्यस्तता हुनु पर्यो भित्र, कि मिटिङ हुनु पर्यो होइन, एउटा त्यो पनि हुनसक्छ के अरे प्रावधान हेर्दाखेरि चाहिँ होइन। अब उहाँ अकस्मात पुग्नु भएको छ, टाइम लिएर त जानु भएको छैन नि त, उहाँ म आउँदैछु भनेर उहाँ जानु भएको छैन।
मेयर हर्क साम्पाङज्यूले पटक पटक कल गर्दाखेरि प्रधानमन्त्री मन्त्रीहरूको स्वकीय सचिवले कल त रिसिभ गर्नु हुँदैन सर, कसरी टाइम माग्नु?
त्यो चाहिँ मेयर साहबसँग नै सीमित छ। अब म मेयर साहबसँग बसेर मैले बुझेको छुइनँ, फोन गर्दा उठाएको छैन, पत्र काट्दाखेरि सुनेको छैन भन्ने कुरा चाहिँ अब त्यो कुरा चाहिँ मेयर साहब र उहाँहरूले जान्नुहुन्छ। तर कस्तो छ भने हामीले हेर्दा चाहिँ धरानमा आज घोषणा सुरु गर्यो, आन्दोलन घोषणा, आइकल घोषणा सुरु गर्यो, त्यसै दिन हिँडेको उहाँ त काठमाडौँ। त्यो हिसाबले गर्दा उहाँले मलाई लाग्छ टाइम लिनु भएन होला, एउटा कुरा है। अर्को कुरा चाहिँ भित्र बैठक मिटिङ के थियो भने अर्को कुरा हो। तर मलाई चाहिँ लाग्छ कि म चाहिँ त्यो ठाउँमा भइदिएको भए मैले चाहिँ त्यसरी आएको मान्छेलाई चाहिँ सुरुमा टाइम दिएर होइन उहाँको कुरालाई सम्बोधन गरिनु पर्थ्यो। त्यो सम्बोधन गरेन। त्यो सम्बोधन नगर्नु भनेको चाहिँ त्यहाँको चाहिँ मन्त्रालयहरूले पनि नाथे मेयर भने जस्तो लाग्छ मलाई क्या। धरानको मेयरलाई चाहिँ, धरानको जनप्रतिनिधिलाई चाहिँ यो केही पनि होइन, झ्यासम्यास हो भन्न खोजे जस्तो लाग्छ। जसले गर्दा चाहिँ अहिले काठमाडौँ तातिरहेको अवस्था छ होइन र। काठमाडौँ त पुरै तातिरहेछ थोत्रो गाग्रीको आन्दोलनले त होइन भने त हिजो त्योभन्दा चाहिँ कति हजार मान्छेको रगत ज्यान के अरे चुकाएर गरेको आन्दोलन पनि त्यतिको तातिएको थिएन होइन। यो एउटा चाहिँ उहाँहरूले चाहिँ एउटा हेक्का राखिराख्नु पर्ने कुरा हुनसक्छ क्या। त्यसो हुनाले यो चाहिँ गम्भीर कुरा छ क्या। उहाँहरूले नभेट्नुको कारण राजनीतिक हिसाबले नभेटेको हो कि यो स्वतन्त्र मान्छे हामी राजनीतिक दलको चाहिँ पदीय हैसियतमा बसेको हिसाबले हो कि, यदि हो भने त्यो गलत छ
तपाईँहरूको पार्टीको दम्ब देखाउनु भयो होला नि, दम्ब।
होइन। सुन्नु न, दम्ब भन्दा पनि पार्टीको हैसियतबाट त्यसरी राजनीतिक हिसाबको प्रतिशोधको भावनाले मेयरलाई त्यसरी 2-2 घन्टा राखेको हो भने चाहिँ त्यो गलत छ। किनभने त्यही गणतान्त्रिक लोकतान्त्रिक संविधानको धारा उपधारालाई टेकेर मेयर यहाँ मेयर पनि भएको हो होइन। उहाँहरू पनि त्यही धारालाई टेकेर के अरे मन्त्री प्रधानमन्त्री पनि हुनुभएको हो। त्यसो हुनाले आउने माध्यम फरक हो नि त। आउने माध्यम मात्रै मेयर साहब स्वतन्त्रबाट आउनुभयो होला, उहाँहरू दलबाट आउनुभयो होला, पार्टीबाट आउनुभयो होला, आउने माध्यम मात्रै फरक हो। तर पुगिसकेपछि त्यहाँको त नेता हो नि त, लिडरसिप हो नि त। त्यो एउटा लिडरसिपले अर्को लिडरसिपलाई त्यसरी सौतेनी व्यवहार गरियो भने त्यो चाहिँ राम्रो होइन।
सर फेरि म तपाईँलाई एकचोटि यहाँ प्रश्न जोड्न चाहन्छु, धरान उपमहानगरपालिका भनेको त अहिले नेपालमा मात्रै होइन विश्वभरि चर्चा परिचर्चा भएको मेयर हर्क साम्पाङज्यूको त हुन्छ नि अब केन्द्र सरकारले फोन रिसिभ गर्दैन, वास्ता गर्छ भने वास्ता गर्दैन, व्यवस्था गर्छ भने तपाईँहरू जस्तो हामी जस्तो आम सर्वसाधारणको गुनासो कसरी सुन्छ होला सरकारले?
यहाँ यस्तो हुन्छ, जो पदीय हैसियतमा बसेका छन् नि, ती पदीय हैसियतमा बस्नेको मान्छेभित्र मान्छे छ कि छैन भन्ने कुरा रहन्छ। यहीँ पनि अहिले इक्जाम्पल लिउँ, यहाँ परेको बेला भन्न खोजेको होइन, इक्जाम्पल हामीले मेरो उपमेयरज्यूलाई फोन गऱ्यो भने प्राय फोन उठ्दैन।
उठ्दैन है पार्टीभित्र पनि।
सुन्नु है, सुन्नु, हामी पार्टीलाई गर्दा पनि उठ्दैन, मन्त्रीहरूलाई त कहाँ कहाँको कुरा हो। तर अहिले पूर्वाधार मन्त्रालयको एउटा भूपेन्द्र राई भन्ने मन्त्रीज्यू चाहिँ हामीलाई उहाँले कल गर्नुहुन्छ, मान्छे खोटाङको हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई कल गर्नुहुन्छ क्या, मन्त्रीज्यूले आफूले हामीलाई कल गर्नुहुन्छ, उहाँको सचिवज्यूहरूले कल गर्नुहुन्छ क्या।
खोटाङको भूपेन्द्र
तर हामीले गर्दा चाहिँ अरू मन्त्रालयहरूमा चाहिँ फोन उठ्दैन क्या। यो मान्छेभित्रको मान्छे छैन भने फोन उठ्दैन, मान्छेभित्र मान्छे हुनु पर्यो क्या। त्यो केही नगरी त फोन गर्दैन नि त हौ, लभ परेको त होइन, प्रेम गरेको पनि होइन, होइन। त्यसो हुनाले त्यो मान्छे पदीय हैसियतमा पुगिसकेपछि मैले के के जिम्मेवारी पुरा गर्नुपर्छ, मैले के के कुराहरू चाहिँ काम गर्नुपर्छ भन्ने कुरा पदीय हैसियतमा पुगेपछि मान्छेले बिर्सेन भने गर्छन्। अब हामीले अहिले मेयर साहबलाई कल गरौँ, उठाउनुहुन्न, अहिले सर्वविध अनि उपमेयरलाई कल गरौँ, उठाउनुहुन्न, होइन।
उठाउनुहुन्न, दम्ब छ मेयर साहबको पनि
तर उहाँले गरेको चाहिँ हामी एकैतालमा उठाउँछौँ, किनभने उहाँ हाम्रो चाहिँ पिता हो, उठाउँछौँ हामी, उहाँको कुरा चाहिँ हामी सुन्छौँ, हाम्रो कुरा अलिक सुन्नुहुन्न।
पिता। हजुर
त्यस्तै उहाँले गरेको कल पनि माथि नउठाएको होला, होइन। यो चाहिँ हामीले यहाँबाट हेरेर जानु पर्यो जाँदाखेरि चाहिँ। तर मैले देखेको चाहिँ त्यो 2 घन्टा 2 घन्टा प्रत्येक मन्त्रालयमा रोक्नु चाहिँ गलत छ, किनभने उहाँ एउटा आन्दोलनको रूपमा, उहाँ एउटा प्रस्तावको रूपमा, उहाँ एउटा चाहिँ ध्यान आकर्षण गराउन लागि गएको मान्छेलाई लु हजुर आउनुभयो बस्नुहोस् भनेर उहाँलाई गर्दा त अति राम्रो हुन्थ्यो होला नि त, होइन।
गलत।
त्यो गर्दा धरानलाई सम्मान, बजेट त दिएन दिएन, बजेट त हालेन हालेन, धरानको खानेपानीको दीर्घकालीन समस्याको समाधान गर्नलाई बजेट दिएन, तर त्यहाँ गएर सम्मान गर्दा ल मेयर साहब आउँदाखेरि सम्मान दियो भने जनतालाई चित्त बुझ्थ्यो होला नि त, होइन। त्यो पैसा पनि हामी जनताले तिरेको घर बालकर, जग्गा खरिद बिक्री, पानी भत्ता हरेक किसिमको जम्मा भएर गएको पैसा हो नि त्यो, होइन र? हामीले त त्यहाँ त त्यो पैसा त हामीले फकट्टे तिमीहरूको पैसा ले भनेको होइन, हामीले तिरेको करको केही पैसाहरू चाहिँ लगाएर हाम्रो चाहिँ यो सदियौँदेखिको 30-40 वर्षदेखिको पानीको समस्यालाई समाधान गर्नको लागि केही बजेट छुट्याइदिनु भनेर ध्यान आकर्षण गर्नु गएको होइन, घचघचाउनु गएको होइन त। त्यो विषयमा जाँदाखेरि मेयर साहबले के अपराध गर्यो त? आम धरानी जनताको आवश्यकतालाई सम्बोधन गरिदिनुपर्छ भनेर भन्न जाँदा के अपराध गर्यो
सर अब म सम्माननीय प्रधानमन्त्रीतिर जोड्न चाहन्छु, तपाईँको त पार्टी सभा हुन्छ नि, अब पार्टीको अध्यक्ष भनौँ न, जे भने पनि सभापति भने पनि अध्यक्ष भने पनि उयो पार्टीको सबैभन्दा ठुलो व्यक्तित्व, अहिले 3 करोड जनताको अब हुन्छ नि सम्माननीय प्रधानमन्त्री।
राजा?
खास वास्तवमा भन्नुपर्दा अहिले सामाजिक सञ्जालमा यस्तो भन्दैछ, केपी ओलीलाई चाहिँ, सम्माननीय केपी ओलीलाई चाहिँ दलको प्रधानमन्त्री भन्दैछ। हर्क साम्पाङज्यू पहिलोचोटि भेट्नु जाँदा 2 घन्टा पछि आउनु, 4 घन्टा पछि आउनु भन्नुभयो, फेरि अर्कोचोटि जाँदा पनि भेट्नु मान्नु भएन। किन डराउनु भयो हर्क साम्पाङ एउटा व्यक्तिसँग, धरानको एउटा मेयरसँग?
अब त्यो चाहिँ केपी ओलीलाई नै भन्नुपर्छ। अब हाम्रो पार्टीको श्रद्धेय पार्टी अध्यक्ष, अहिलेको देशकै प्रधानमन्त्री होइन भए तापनि उहाँलाई नै त्यो प्रश्न चाहिँ सोध्ने कुरा हो। अब मैले उहाँको प्रश्नको उत्तर दिन त अप्ठ्यारो छ, मैले कसरी भन्ने, के भनेर उहाँले भेट्नु भएन। तर मेरो विचारमा, मेरो भ्यूबाट चाहिँ उहाँसँग आग्रह पूर्वाग्रह नराखी भन्दा चाहिँ उहाँले त्यो भेट्दाखेरि चाहिँ केपी ओलीज्यूको, प्रधानमन्त्रीज्यूको, पार्टी सभापतिज्यूको इज्जत चाहिँ घट्ने थिएन, बरु बढ्थ्यो, होइन, बढ्थ्यो नि त। आखिर धरानको आम धरानी जनताको प्रतिनिधित्व गरेर गएको मेयरलाई भेटेर उहाँको कुरा सुन्दा लु हजुर हामी आउँदो समयमा चाहिँ सम्बोधन गर्छौँ भन्दा त हुन्थ्यो होला नि। हिजो तत्कालीन खानेपानी मन्त्री राजेन्द्र राईज्यूले 5.5 अर्बभन्दा माथि बजेट आएको छ भनेर यहाँ भनिरहँदा अहिले 22 लाख पैसा पठाएको आक्रोश हो मेयर साहबसँग त। त्यसमा चाहिँ 2-3 अरब 2-3 करोड मात्रै पैसा पठाइदिएको भए पनि मेयर साहबले यो आन्दोलन गर्दैन थियो होला।
त्यतिखेर तपाईँहरूले किन भेरिफाई गरेर हेर्नु भएन? रातो किताबमा कहाँ देखाउनु भनेर तपाईँहरूले भन्नु पर्थ्यो नि, भेरिफाई गर्नु किन सक्नु भएन तपाईँहरू जस्तो वडा अध्यक्षज्यूले?
मैले त्यतिखेरै भनेको छु, यहाँ सुन्नु, तपाईँहरू जस्तो पत्रकारले हेक्का राख्नु पर्यो। धनबहादुर राईले के के बोलेछ हिजोदेखि के, जतिखेर उपमेयरज्यूले चाहिँ के भन्दै हुनुहुन्थ्यो, मेयर हर्क साम्पाङले बिगारेको सम्बन्ध सुधारेर बजेट ल्याइयो भनेको सुन्नुभएको छ नि, याद छ, हेक्का छ। अर्को मेयर साहबले बल्ल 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 पानीको पैसा छुट्याइयो माथिबाट भन्यो। अर्को तत्कालीन के अरे पानी मन्त्री राजेन्द्र राईले मैले 5.5 अर्बभन्दा माथि पैसा छुट्याइदिएको छु धरानको खानेपानीको लागि भनेर यहाँ भाषण गरेको अहिले यो कानमा गुन्जिरहेको छ। मैले त्यतिखेर के भनेको थिएँ भने तपाईँले हेक्का राख्नुपर्छ, यो बजेट ल्याएको, बजेट परेको कुरामा तपाईँहरू क्रेडिट लिनुभन्दा कार्यान्वयन हुन्छ कि हुँदैन, कार्यान्वयन भइसकेपछि चाहिँ तपाईँहरूले क्रेडिट लिनुहोस्। खोइ कार्यान्वयन भयो? अहिले मैले भनेको कुरा पुगे पुगेन? अहिले मैले भनेको कुरा पुगे पुगेन? हिजो चाहिँ ल्याएँ मैले अब मेयर साहबले भन्नु पऱ्यो नि, अब उपमेयरले भन्नु पऱ्यो नि, तत्कालीन खानेपानी मन्त्री राजेन्द्र राईले भन्नु परेन? खोइ त त्यो पैसा? त्यतिखेर चाहिँ म म म म भन्ने, अब चाहिँ छैन। 5.5 अर्ब पैसा छुट्याउने भने छुट्टिएको भनेको मान्छे अहिले 22 लाख रुपियाँ आउँदाखेरि त्यतिखेर मैले भनेको कार्यान्वयन भइसकेपछि तपाईँहरूले क्रेडिट लिनुहोस्।
रातो किताबमा लेख्नु पर्यो पहिलो कुरा, त मुखले बोलेर हुँदैन नि त वडा अध्यक्षज्यू।
हो, त्यही त भन्दैछु त। त्यो पदीय हैसियतमा बस्ने मान्छेले त्यति काम गर्नुपर्छ भने मैले त्यतिखेरै भनेको थिएँ, मैले यो कार्यान्वयन भइसकेपछि मात्रै तपाईँहरूले क्रेडिट लिनुपर्छ। अहिले क्रेडिट लिने, होडबाजी गर्ने, पानीको सेम्फेती लिने होइन। खानेपानी धरानले बजेट आयो भन्ने कुरा सम्बन्ध होइन क्या, बजेट आएर कार्यान्वयन भएर धराने जनताले पानी खानु पायो कि पाएन भन्ने कुरासँग सम्बन्ध रहन्छ क्या। पैसा जोसुकैबाट लगाओस्, त्यो पैसा आम धराने जनताले तिरेको कर हो।
सर, म तपाईँलाई यहाँ बिचमा जोड्न चाहन्छु, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू स्वतन्त्रता भए पनि धरानको आम जनताहरू त नेपालभित्रकै हो नि जनताहरू, यहाँको जनताहरूले तिरिराखेको कर चलाउनु पाउने, तर केन्द्रबाट बजेट नछुटिने यो त स्थानीय छ नि।
हो, त्यसैको आक्रोश त हो नि मेयर साहबले अहिले थोत्रो गाग्री बोकेर काठमाडौँसम्म पुग्नु भएको हो। किन तपाईँहरूले चाहिँ धरानलाई हेप्नु भएको? म स्वतन्त्र धरानको चाहिँ स्वतन्त्रबाट जितेको मेयर भएर, तपाईँहरूको दलबाट चाहिँ के अरे मेयर नभएर कि के भएर भनेर ध्यान आकर्षण गएको हो नि त, होइन र?
हजुर।
त्यही भएर उहाँ चाहिँ त्यो त्यतिको त्यो थोत्रो गाग्री बोकेर काठमाडौँ रहरले त जानुभएको होइन होला, त्यहाँसम्म पुग्नु भएको अवस्था छ। त्यही 5.5 अर्ब र 22 लाख भने कति फरक हो? आकाश र पतालको फरक हो नि त। हिजो चाहिँ दियो आयो भनेर खुसी भइयो, अब पैसा हाल्ने बेलामा जो अङ्क मात्रै दियो, पैसा दिएन, हातिया हातिया फुस्से बनाएन। हो, त्यही भएर चाहिँ धराने जनतालाई तपाईँले हेप्नुभयो, धराने जनतालाई ध्यान दिनु भएन, धराने जनताको आवश्यकतालाई सम्बोधन गर्नु भएन, तपाईँले किन गर्नु भएन, गर्नुपर्छ भनेर दबाब दिन जानुभएको हो नि त। त्यो दबाब दिन जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ सिंहदरबारको गेटमा रोकिन्छ, प्रहरी प्रशासन प्रयोग हुन्छ भने त त्यो त लोकतन्त्रमा त्यो त अधिकार छैन होला।
तर सर, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, एउटाजना मित्र पत्रकार साथीले सोध्नुभएछ, तपाईँले चाहनु हो भने त 20,000 जनताहरू उतार्नु सक्नुहुन्छ नि काठमाडौँ सिंहदरबार भन्दाखेरि। हाम्रो हर्क साम्पाङ चाहिँ अलिक देशभक्ति नै लाग्यो। म अरू पार्टीहरू जस्तो ढुङ्गा हान्नु सिकाउँदिनँ, तोडफोड गर्नु सिकाउँदिनँ, श्रमदान गर्नु सिकाउँछु भन्दा चाहिँ अलिकति केही हुन्छ नि देशको सपुतै जस्तो लाग्यो कि कसरी हेर्नुभयो यो कुरालाई तपाईँ?
होइन, त्यो राष्ट्र
चाहेको खण्डमा अहिले हर्क साम्पाङले जति पनि मान्छे उतार्नु सकिहाल्छ नि,
होइन, यस्तो हुन्छ। यो यदि सम्बोधन भएन, अझै यति गर्दा पनि त्यो पानीको बजेट छुटेन भने त 2,70,000 मान्छे काठमाडौँ जानुपर्छ क्या, जानुपर्छ, जानुपर्छ, त्यो जानुपर्छ।
खोइ त जानुभएको तपाईँ मुखले मात्रै हुँदैन नि वडा अध्यक्षज्यू।
त्यो माहौल चाहिँ मेयरले क्रिएट गर्नुपर्छ अनि बाध्यकारी बनाएर पैसा छुटाउनुपर्छ। त्यो हामी हरेक धरानेको चाहिँ के अरे कर्तव्य हो, तपाईँको पनि कर्तव्य हो।
तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, 2,70,000 जनताहरू लगेर काठमाडौँ जाने हैसियत छ, हिम्मत छ हजुरको?
मेरो किन हिम्मत हुनु? अहिले जसले लिडरसिप गरेको छ उहाँले त्यो व्यवस्थापन गरेर जानुपर्छ, त्यसमा हामीले साथ दिने कुरा हो, दिनुपर्छ।
तपाईँहरूले साथ दिनुहुन्छ नि,
अरूको कुरा जान्दिनँ, म चाहिँ दिन्छु। म चाहिँ अर्काको ठेक्का त लिने कुरो भएन नि, आफ्नो ठेक्का लिने हो नि, आफ्नो जिम्मेवारी हो नि, होइन?
समर्थन छ तपाईँको।
समर्थन छ मेरो।
अहिले हर्क साम्पाङज्यू एकल आन्दोलनमा गाग्री लिएर जाँदा तपाईँ पनि जानु सक्नुहुन्थ्यो नि देशभक्ति भयो त।
यस्तो छन्, उहाँले एकल भनिसकेपछि म कसरी जाने? एकल आन्दोलन भनिसकेपछि म जानु?
साथ सहयोग छ मेयर साहब, मेरो पनि
अनि मैले भनेको छुइनँ र, मिडियामा हेर्नु भएको छैन र? राम्रो कुरालाई समर्थन गर्नुपर्छ क्या, आँखा चिम्लेर पनि। म त्यसलाई
आँखा चिम्लेर। अब कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ वडा अध्यक्षज्यू, के भन्न चाहनुहुन्छ यो हिजोको आन्दोलन हेरेर?
अब होइन, यो आन्दोलन भन्दा पनि एउटा आन्दोलन होइन यो, यसलाई मलाई चाहिँ आन्दोलन भन्दिनँ, सरकार पनि डराएको पनि होइन।
सरकार डरायो भन्छ नि, सरकार डरायो भन्छ नि।
यो 5.5 अर्ब भनेको नेपाल सरकारको लागि त्यो खासै ठुलो कुरा पनि होइन।
हजुर,
चाहँदाखेरि त्यत्रो भ्यू टावर बन्छ, चाहँदाखेरि त्यत्रो स्काई वाक बन्छ भने 5.5 अर्बको पानीको योजना ल्याउनु कति पनि कुरा होइन,
अर्थमन्त्रीज्यूले त बजेटै छैन, के दिनु भन्नुभयो अरे सिधै।
कति पनि कुरा होइन, होइन? यो कुरा चाहिँ नर्मल हो नेपाल सरकारको लागि। तर मनस्थिति बनाउनु पऱ्यो धराने जनतालाई पनि, मेयर जोसुकैबाट आएको भए पनि जनता आखिरी हाम्रै हो, हामीले त्यो चाहिँ समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भनेर उहाँले जानुभयो भने यो सामान्य कुरा हो। त्यसो हुनाले यो सरकारले सम्बोधन पनि गर्नुपर्छ, गर्छ पनि मलाई लाग्छ, होइन? मेयर साहबले पनि आफूले यस्तो हो, आफैले जन्माएको नानी त नरुइकन दुध खुवाउँदैन आमाले भनेपछि उहाँ त रुन गएको हो नि, उहाँ त भन्न गएको, ध्यान आकर्षण गर्न गएको हो नि। यहाँ आवश्यकता छ, यो तपाईँहरूले के गर्नुभएको, किन नजरअन्दाज गर्नुभएको भनेर अनुरोध गर्न जानुभएको। यसले गर्दाखेरि मेयर साहब पनि सफल हुनुहुन्छ मलाई लागेको र सरकारले पनि सम्बोधन गर्छ भन्ने लाग्छ। यति भन्ने आम धरानी जनताको समस्यालाई सम्बोधन गर्छ भन्ने लाग्छ मलाई।
हस् सर, संवाद र समयको लागि धेरै धन्यवाद।
धन्यवाद। हस्।